र जसले जे भने पनि अम्बिरी फेसन हाउस चाहिँ तपाईँहरूलाई युकेको र सिङ्गापुरको ओरिजिनल सामान पाउने ठाउँ भनेर नै हो है। र यहाँ चाहिँ लट अफ सामानहरू छ, लट अफ अप्सन्सहरू छ, एउटा नभए अर्को होइन, लगभग हामीसँग सबै नै हुन्छ। र हिजो मैले के भनेको थिएँ भने तपाईँहरूलाई स्मोक ज्याकेटको चाहिँ म भिडियो बनाउँछु भनेर भनेको थिएँ होइन। र आज पनि फेरि हाम्रो युकेबाट चाहिँ नयाँ नयाँ सामानहरू चाहिँ रिस्टक भएको छ होइन। यो चाहिँ स्मोक ज्याकेट भन्छ होइन। यो चाहिँ अलिकति सानो साइज भएकोले गर्दा यो लाउनु चाहिँ मैले मिल्दैन होइन। र मैले लाउने साइज चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, 170/96 भन्छ होइन। यो चाहिँ लगभग मलाई हुन्छ अलिकति टाइट फिटिङ हुन्छ। अब लुज फिटिङ मलाई यदि लुज फिटिङ लाउनु मन लाग्यो भने म फेरि कहाँ जान्छु भने 170/104तिर जान्छु है। र यो चाहिँ तपाईँको युकेको एमटिपी ज्याकेट भन्छ होइन। यो चाहिँ स्मोक ज्याकेट पनि भन्छ होइन, एमटिपीको स्मोक ज्याकेट भन्छ है। ल देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने जाडो महिनामा चाहिँ भित्रबाट समथिङ केही नरम अथवा न्यानो लाएर लाउने हो। र जाडोमा चाहिँ तपाईँले यत्तिकै पनि लाउन सक्नुहुन्छ है। गर्मी महिनामा चाहिँ एज अ यो चाहिँ तपाईँको आउटडोर एक्टिभिटिज जस्तै ट्रेकिङ हाइकिङमा जाँदाखेरि चाहिँ यसले चाहिँ तपाईँलाई धुलो हावाबाट बचाउँछ र तातोबाट पनि बचाउँछ है, तातो पनि बनाउँछ है। अब मैले यो माइक चाहिँ निकाल्नै पर्ने हुन्छ किनभने अलिकति हुन्छ है। ल यस्तो हुन्छ है स्मोक ज्याकेट भनेको चाहिँ। ल ठ्याक्कसँगले माथि लगाएपछि अब यहाँसम्म तपाईँको के हुन्छ, घाँटीसम्म पनि प्रोटेक्ट भयो। टोपी पनि छ, टोपी चाहिँदैन भने यसलाई फेरि फोल्ड गरेर यसरी मजाले फोल्ड गरेर टक्क घाँटी मिलाउन पनि सक्नुहुन्छ। हातमा यस्तो त्यो च्यारच्यारै हुन्छ ताकि हावा नछिरोस् भनेर। गर्मी महिनामा तपाईँलाई गर्मी भयो भने यहाँ भेन्टिलेटर पाउनुहुन्छ है। यो भेन्टिलेटर अप एन्ड डाउन गर्नुहुन्छ भने यहाँबाट तपाईँले आफूलाई सजिलो रूपमा चिसो बनाउन सक्नुहुन्छ। र पकेटको कुरा गर्नुहुन्छ भने पकेट यहाँ यसो साइडमा चेन हुन्छ है, यसरी हात राखेपछि न्यानो हुन्छ होइन। र यसरी माथि अफ साइडबाट पनि माथिबाट पनि यसरी यहाँ हाल्नु पनि मिल्छ। यो चाहिँ तपाईँको यहाँ एउटा बटनले चाहिँ तपाईँको छोपिदिएको हुन्छ है। यो तपाईँले 12 महिना लाउन सक्नुहुन्छ है, एनी टाइम जता पनि लाउन सक्नुहुन्छ है आउटडोर एक्टिभिटी जाँदाखेरि। अनि अर्को बेस्ट पार्ट लागेको चाहिँ मलाई चाहिँ यो पकेट एकदमै राम्रो लाग्छ, किनभने म चाहिँ अब बाइक राइड गर्छु होइन, हिँडिरहेको छु, त्यतिखेर चाहिँ एक साइडमा वालेट होइन, एक साइडमा तपाईँको मोबाइल होइन। यो चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ नि त। यति गरेपछि तपाईँको अब चोरले निकाल्ने कुरा पनि आउँदैन र सुरक्षित पनि रहन्छ है। र यस्तो छ। अनि यहाँ तपाईँले फ्ल्याग पाउनुहुन्छ यस्तोमा साइडमा, अनि पकेट पनि हुन्छ, यस्तो छ होइन। र यदि तपाईँलाई अब भित्रपट्टिबाट तपाईँको यो भित्र डोरी हुन्छ यसको होइन, म तपाईँलाई देखाइदिन्छु ल, अथवा मेरैबाट देखाइदिन्छु ल तपाईँलाई ल, आफ्नैबाट। अब तपाईँलाई अब भित्रपट्टिबाट अलिकति टाइट लाउँछु भन्नुहुन्छ भने यहाँ तपाईँको यो माइक अलिकति माइकलाई गरिदिन्छु ल। ल तपाईँको अलिकति टाइट लाउँछु भन्नुहुन्छ भने यहाँ पनि छ एडजस्ट गर्ने ठाउँ है, यहाँ र यहाँ, यहाँ बोथ साइड एडजस्ट गर्ने ठाउँ छ। त्यसले गर्दा तपाईँले के गर्छ, कम्फर्टनेस दिन्छ। र अब तपाईँहरूलाई यो ज्याकेट त भइहाल्यो। यदि तपाईँलाई यो कलरको मन पर्दैन भने हामीसँग यो डिपिएम प्याटर्न भन्छ होइन, ल यो प्याटर्नमा पनि हामीसँग एभाइलेबल छ है। यो प्याटर्नमा सेम हो है, सेम डिजाइन छ, प्रिन्टमा चाहिँ फरक छ। र कसैको अब यसको साइजहरू हामीसँग सबै साइज छ है। अब सबैभन्दा सानो साइज भनेको यो 160/88 96 भनेको यो चाहिँ 96 अलिकति ठुलो हो होइन। र सबैभन्दा सानो चाहिँ तपाईँको यो 160/88 भन्छ, यो तपाईँको 50-60 50देखि 60 केजीको लागि हुन्छ होइन। ल यस्तो हुन्छ। जस्ट तपाईँ चिन्ता नमान्नु, सबैको हाइट वेट पठाउनुहोस्, हामी अल तपाईँलाई मिल्ने साइज चाहिँ पठाइदिन्छौँ। र अब हामीसँग यो प्यान्ट पनि हामीसँग एभाइलेबल भइसकेको छ है। हुन त मैले अस्ति पनि देखाइसकेकै हो, यो नयाँ डिजाइनको हो यो चाहिँ होइन, भर्खर लेटेस्ट भयो, यस्तोमा हरियो भएको होला। यो पनि हामीसँग छ। अनि यो दुइटै पकेट भएको छ। अनि यो यदि तपाईँलाई यो नभएको चाहिन्छ भने त्यो पनि छ है। र कलरको कुरा गर्दाखेरि यदि तपाईँलाई डिपिएम प्रिन्ट मनपर्छ भने, जङ्गल प्याटर्न मनपर्छ भने यो जङ्गल प्याटर्नमा पनि हामीसँग उपलब्ध छन्। र ब्यागको कुरा गर्नुहुन्छ भने यो तपाईँको 4-5 पुस्ता पुग्ने ब्याग हो कि, एकदमै बलियो ओरिजिनल एमटी ब्याग है, युके इम्पोर्टेड ब्याग। यो ब्याग पनि हामीसँग अहिले एभाइलेबल छ है। र अब जाँदा जाँदै अब तपाईँ धन्दा मान्नु पर्दैन, हामीसँग सबै फ्रेस पिस हुन्छ है, लेबल भएकै हुन्छ होइन। त्यही भएर नक्कली अथवा यो पुरानो स्टक अथवा युज भनेर चिन्ता लिनु पर्दैन, हामीसँग सबै ओरिजिनल आउँछ। र जहाँ जाँदै अब तपाईँलाई यदि वाइडिएसको बुट तपाईँलाई चाहिन्छ भने हामीसँग अहिले एभाइलेबल छ, स्टक लिमिटमा छ, हेर्न सक्नुहुन्छ। यसको बरु म फाल्टै भिडियो एउटा यसको मात्रै म भिडियो बनाउँला होइन। र मैले हिजो आएको यो 5.11को बुट पनि हामीसँग एकदम स्टक लिमिटमा आएको छ। लगायत अब अरू बुट्सहरू त अब यो खालको एकेयु होइन, अलबक, यो अलबक बुट्सहरू लगायत मेरो पछाडि भएको यो इटुरीको बुट्सहरू, अन्य धेरै बुट्सहरू छ होइन, धेरै बुट्सहरू छ, एकेयुको बुट्सहरू टन्नै छ हामीसँग है, देख्न सक्नुहुन्छ। यो बुट्सहरू टन्नै छ। अब यो जाडो महिनामा त एकदमै युजफुल हुन्छ हाइकिङ ट्रेकिङ जानुको लागि। र यति नै हो हाम्रो। फेरि अर्को सामान फेरि भरेतिर आउँछ, एक लट युकेको सामान फेरि आउँदैछ। यो चाहिँ अब फर्स्ट, यो सेकेन्ड पार्ट भयो। अब थर्ड चाहिँ म भरे बेलुका फेरि अर्को आउँदाखेरि म त्यसको भिडियो बनाउँछु, के के आउँछ वेट गर्नु होला। हाम्रो भिडियो लाइक, सेयर अनि युट्युबमा सब्सक्राइब, फेसबुक र टिकटकमा लाइक गरिदिनु होला है त, अनि फलो गरिदिनु होला। हस् त, thank you so much.